राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। बागलुङको काठेखोला गाउँपालिका 2 अक्षतेमा मोटरेबल पुलको ग्याबिन भत्किँदा लोकमार्ग अवरुद्ध बनेको हो। लोकमार्ग अवरुद्ध हुँदा बागलुङ, पोखरा, काठमाडौँ लगायतका स्थानबाट गलकोट, बुर्तिबाङ, गुल्मी, रोल्पा, रुकुम, जाजरकोट सहित पश्चिम नेपाल पुग्ने बसका यात्रु अक्षतेमा अलपत्र परेका छन्।
स्याङ्जाबाट बिहान हामी 6 बजी हिँडेको, जाने गलकोट हो है। हामी आधा बाटोमा आयौँ। आधा बाटोमा आउँदाखेरि जो पूर्व जानकारी अथवा पूर्व सूचना भएको भए हामीले अन्तबाट कुनै एउटा वैकल्पिक मार्ग खोजेर अन्तबाट जान्थ्यौँ होला। अचानक यहाँ आएपछि थाहा भयो र हिजो बेलुकाबाट आएका अन्य यात्रुहरू पनि अलपत्र परेका छन्। यो काम गर्नभन्दा अगाडि कुनै एउटा वैकल्पिक बाटो खोजेर जनतालाई अथवा यात्रीलाई कसैलाई पनि सहज हुने, यस्तो दुःख नहुने तरिकाले गरेर यो काम गर्नुपर्ने हो। अनि यो चाहिँ अलिकति लापरवाही भयो। अब उहाँ जाँदा एक त रात पर्दो, फर्किँदा कति बज्छ भने थाहै छैन। हामी जस्ता कोही विदेश जाने होलान्, कोही कुनै एउटा काम आँटेका होलान्, कसैको फ्लाइट होला, हो कि होइन, त्यस्ता यात्रुहरू त अलपत्र परे। यस्तो चाहिँ गर्न यो चाहिँ गलत हो है।
म पोखरादेखि गलकोट जन्त जानलाई आएको। बाटोमा पुल भत्केर जन्ती प्लस यो हिजो राति 7 बजेदेखि गाडीहरू रोकिएर बसेको छ। बाटोमा अहिले ट्राफिक निरीक्षण गरेर मात्र बाटो खुल्छ भनेको छ। अनि त्यस कारणले हामीहरू यहाँ अप्ठ्यारोमा परेको छौँ र ट्राफिक र सिडिओ साहबबाट कुराकानी भएपछि त्यो खुल्यो भने बल्ल हामी गलकोट पुग्ने इरादा राखेको छौँ।
रातिदेखि बस सडकमै ठप्प हुँदा यात्रु सहित जन्ती समेत अलपत्र परेका हुन्। निर्माणाधीन नयाँ पुलको काम गर्ने क्रममा अचानक पुरानो पुलको ग्याबिन भत्किँदा मंगलबारदेखि लोकमार्ग अवरुद्ध भएको हो। ग्याबिन भत्किने बित्तिकै निर्माण गर्न सुरु गरे पनि रातको समयमा काम हुन नसक्दा अहिलेसम्म सडक खुल्न नसकेको हो।